सबैभन्दा पहिला म तपाईँहरू सबैलाई यो लगत्तै आएको एग्रिकल्चरको सेड्युलमा आफ्नो नाम कहाँ छ हेर्नलाई अनुरोध गर्छु। र अनि हामी अल्फा बनेपा कोरियन भाषा स्कुलमा म्यानुफ्याक्चरको उत्कृष्ट नतिजा, देशकै उत्कृष्ट नतिजा र काभ्रेको एक नम्बर नतिजा छ हामीसँग। त्यो हामीसँग अहिलेसम्म 20 जना 40 मिलाउने सङ्ख्या पुगेको छ। यो काठमाडौँबाट अलि बाहिर बसेको यो हाम्रो इन्स्टिट्युटमा यो नतिजालाई हामीले उत्कृष्ट नतिजा मानेका छौँ। त्यससँगै एग्रिकल्चरको तयारी कक्षा 3 घन्टे तयारी कक्षा अब आइतबारबाट सुरु हुँदैछ। सबैलाई म त्यो कक्षामा जोडिनको लागि अनुरोध गर्दछु। अल्फा बनेपा 97 42 97 66 42 42 42। अब हल्ला नगर ल। सबैभन्दा पहिला आज हाम्रो दुई तीनजनाको परीक्षा छ। मनमा छातीमा हात राखेर कामना गर कि ती भाइहरूको परीक्षा 40 मिलोस् है। यसो गरौँ। र अब हामी के गरौँ, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। सबैभन्दा पहिला चित्र हेर्नुहोस्। यो के गरे जस्तो देखिन्छ त? यो के हो त? यो चङ्गा हो। यो चङ्गा। चङ्गालाई के भनिन्छ त भनेर हामीले छान्नु पर्यो। चङ्गा भनेको फेङ्गी छिगी हो रे। फेङ्गी छिगी भने के? घुर्रा हो नि त है। यसो गरेर यसरी खेलेर त गुर्र घुम्ने खेल होइन त। फेङ्गी छिगी भनेको तिमीहरूले गाउँमा खेल्थ्यौ होला नि पहिला होइन? 10 रुपियाँमा आउँथ्यो नि त एउटा त्यो सानो काठको जस्तो पनि खेल्ने खेला छ। त्यो नभयो भनेदेखि चिलाउनेको गेडाको चाहिँ यसरी गरेर घुमाएर निकालेर त्यसमा अनि एउटा सिन्को हालेर यसो गरेर खरेटोको सिन्को हालेर घुमाउने होइन? छ नि छ त्यो खेला तिमीले छ? चिलाउनेको गेडै चिने एउटा तिमीले चिने
तपाईँले भनेको जस्तो चाहिँ खेला जस्तो लाग्यो।
लाग्यो नि त्यो यस्तो गेडोमा हालेर अनि खेलेर होइन?
भन्नुभयो।
ए 10 रुपियाँ आउने वाला चाहिँ हो त्यो फेङ्गी छिके भन्छ। त्यो चाहिँ पहिला त्यसरी खेलिन्थ्यो। हामी चाहिँ गाउँमा पैसा तिर्नुभन्दा चिलाउनेको गेडो चाहिँ कहिलेतिर हो, अलि चैततिर हो कि कहिले फल्छ त्यो डेट थाहा भएन, हामी खेल्थ्यौँ त्यो। त्यो यो हो त होइन नि त, यो त उडाउने चिज हो नि है। भनेपछि यो के छ त? यन्नालिगी। यन्नालिगी भने के त? चङ्गा हो। यन्नालिगी भने के रहेछ त? चङ्गा। यो चङ्गा होइन त? हो नि त। भनेपछि यो त एन्सर भयो। अनि अर्को छ युन्नोरी। युन्नोरी पासा खेल हो। युन्नोरी भनेको चारवटा काठको युद्धहरू हुन्छ, त्यो फ्याल्ने र त्यसमा थोप्लो थोप्लो हुन्छ, त्यो थोप्लो गनेर गोटी सारेर खेल्ने खेल हो यो है। बुझिन्छ? यो एकदम डेन्जर खेल हो यो युन्नोरी। फेरि अहिले पनि यो नेवारहरूको पुरानो पुरानो बस्तीमा बुढाहरूले खेल्छन् यो, अहिले पनि खेले हुन्छ, तर यो एकदम डेन्जर खेल हुन्छ है। यो फेरि पैसा राखेर खेल्यो भने फस्ने खेल हो यो। अब अर्को के छ त? छेकी छाकी। छेकी छाकी भनेको चुङ्गी। चुङ्गी त अब म 300-400 हानिदिने मान्छे तिमीहरूकै अगाडि छु कि होइन त, अहिले होइन, ऊ बेलामा हो। भनेपछि यो छेकी छाकी चुङ्गी हो त, यो त होइन। भनेपछि एन्सर चाहिँ के रहेछ त? यन्नालिगी रहेछ, यन्नालिगी। अब हामी दुईमा हेरौँ के रहेछ। दुईमा यहाँ सानो अलि ठुलो अलि ठुलो छ है। यहाँ तीन आगोको तीन टाइपको आगोहरू देखिन्छ नि होइन। अब यो खासमा यो के हो? यो के हो? एउटा मात्रै भन्यो भने यो के हो? यो थोची हो नि। थोची भनेर चाहिँ त्यो हामीले वेल्डिङ गर्ने टर्च भनेर पढायो होइन, थोची भनेर पढायो होइन, बिर्स्यो? त्यो खाँसो वेल्डिङमा पढायो नि त यो है। अब यहाँनिर हेरेपछि फुलकोची थुइदारे आगोको झिल्काहरू उछिट्टिनु भनेको छ। यो मिल्छ? मिल्छ? यो त मिल्दैन। कस्तो हुन्छ त्यो वेल्डिङ गरेर ठाउँ झ्यार्र आएको हुन्छ नि होइन। अब दोस्रो छ फुलकोचुल नरिदा। नरिदा भने के गर्नु? घटाउनु, कम गर्नु। नरिदा भने के गर्नु? घटाउनु वा कम गर्नु। आगोको झिल्कालाई कम गर्नु रे, त्यस्तो हो यो? त्यो पनि त होइन। अनि के हो त? फुलको छुल छोजल हाता, आगोको झिल्काहरूलाई वा आगोको ज्वालालाई के गर्नु? समायोजन गर्नु हो। हो नि। सानोबाट क्रमशः ठुलो हुँदै या ठुलोबाट सानोतिर गर्दै आएर यसलाई आफूले के गर्ने? छोजल गर्ने भन्छ नि होइन, समायोजन गर्ने हो त हो। अनि योम्च फादारे वेल्डिङ गरे हो त त्यो पनि त होइन। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। अब हामी फेरि 3 नम्बरमै पुग्यौँ। के रहेछ हेर्नुहोस् त, ठाउँ थानाए फान्दे मार्नु होस् निक्का दिएको शब्दको फान्देमाल चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त, छुलबारादा छ। के छ? छुलबारादा। छुलबारादा भनेको के? प्रस्थान गर्नु, छुट्नु हो नि हैन। छुलबारादा भनेको के हो त? प्रस्थान गर्नु वा छुट्नु। यसको के चाहिएको हामीलाई? विपरीतार्थक शब्द हो नि त, अपोजिट मिनिङ हो नि हैन। कि समानार्थी शब्द चाहिएको हामीलाई? होइन नि त। के चाहिएको? विपरीतार्थक शब्द चाहिएको। छुलबाल हादाको के रहेछ त? तनादा। तनादा भनेको के? छुट्नु, छुट्नु। अनि प्रस्थान गर्नु भनेको पनि छुट्नु, अनि तनादा भनेको पनि छुट्नु। भनेपछि यो समानार्थी भयो कि विपरीतार्थक भयो त? समानार्थी भयो। भनेपछि यो मिल्यो त? यो त मिलेन त, हामीलाई चाहिएको त विपरीतार्थक छ। अनि अर्को दुईमा छागा भाखिदा, प्रस्थान गर्नु भनेको गाडी जाम हुनु रे। गाडी जाम हुनु र प्रस्थान गर्नु चाहिँ अपोजिट भयो त? भएन नि त, भएन नि त। भनेपछि यो पनि त भएन। सिजा खादा, सिजा खादा भनेको के? सुरु गर्नु। अनि सुरु गर्नु भनेको नि फेरि त्यो पनि समानार्थी शब्द भयो नि त। सुलबाल हादा र सिजा खादा भनेको के भयो? त्यो दुवै समानार्थी भयो नि त। हामीलाई चाहिएको समानार्थी हो त? होइन नि त। भनेपछि के रहेछ त? थोछा खादा, थोछा खादा, थोछा खादा भनेको के भयो? पुग्नु, पुग्नु हो। प्रस्थान गर्नुको पुग्नु भएन त। भनेपछि प्रस्थान गर्नुको फान्दे अपोजिटमा चाहिँ के हुँदो रहेछ त? पुग्नु हुँदो रहेछ। मान्नन थाली साबन इनिदा, साबन इनिदा। अब फेरि हेरौँ हामी के छ त? 4 नम्बर, ठाउँ थानावा दिएको शब्दसँग 관계 있는 것을 무엇입니까? हो, सम्बन्ध भएको कुरा चाहिँ कुन हो भनेर भनेको छ। के रहेछ भन्दा पहिले हेर्नुहोस्, फो हो गु, फो हो गु भनेको सुरक्षाका सामग्री, सेफ्टी गियर भन्छ नि हैन। यसलाई के भन्छ अङ्ग्रेजीमा? सेफ्टी गियर भन्छ, भनेको सुरक्षाका सामग्रीहरू। अर्को फो हो बोक, सुरक्षित पोसाक, पोसाक हो। यो के हो त? फो बोक भनेको सुरक्षित पोसाक। छागगु भनेको कार्यक्षेत्र, कार्यक्षेत्र। यो चाहिँ खुयबाट आएको गु, फेरि उताको गु भनेर फोगुसँग आएको होइन, यो चाहिँ के रहेछ? कार्यक्षेत्र। अनि अर्को के छ त? फोहो थोङ्नो भनेको सुरक्षित पैदल मार्ग, पदमार्ग। थोङ्नो भनेको के हो? पदमार्ग वा बाटो, सुरक्षित पदमार्ग वा बाटो भनेर भनिन्छ। बुझ्नुभयो? ल अब हेर्नुहोस् माथि के रहेछ। आन्जनह्वा सुरक्षित जुत्ता वा सुरक्षित बुट, आन्जन छाङ्गा सुरक्षित पन्जा, आन्जनबोक सुरक्षित पोसाक, आन्जन्ती सुरक्षित सिट बेल्ट, आन्जन्दे सुरक्षित पेटी वा माथि अग्लो ठाउँमा काम गर्दाखेरि लगाउने बेल्ट, अनि आन्जन्मो सुरक्षित टोपी वा हेलमेट। यी सबै चिजहरू के हुन् त? यी सबै चिजहरू के हुन् त? यी सबैहरू सेफ्टी गियर होइन, सुरक्षाका सामग्रीहरू होइन। भनेपछि यसलाई के भन्नु पर्यो? हो हो गु भन्नु पर्यो। के भन्नु पर्यो? हो हो गु भनेर भन्नु पर्यो। बुझ्नुभयो? बुझ्नुहुन्छ है? ल त्यसो हो भने तल्लो प्रश्नमा जाउँ। अब हामी के रहेछ हेर्नुहोस् त। छोङचोङ भने के? छोङचोङ बेला बेलामा। के भनेको? बेला बेलामा। अनि फारो भनेको सिधै, डाइरेक्ट, तुरुन्तै हो। अनि छम्छा भनेको क्रमैसँग, क्रमैसँग हो। अनि छिपचप भनेको सिधै, स्वयं वा डाइरेक्ट भन्ने अर्थ लाग्छ। बुझ्नुहुन्छ? चारैवटाको अर्थ बुझ्नुभयो? अब के रहेछ हेर्नुहोस्। हाङ्गुके कोरियाको थोरोम्यङ छुसोनुन सडकको नाम सहितको ठेगाना चाहिँ, सडकको नाम समावेश गरेको ठेगाना चाहिँ भने है, कोरियाको सडकको नाम सहितको ठेगाना चाहिँ यङवानुन अङ्ग्रेजीसँग फान्देरो अपोजिट हुने गरी, अपोजिट हुने गरी खन थानुइबुत्थ ठुलो एकाइबाट, ठुलो क्षेत्रबाट हो, ठुलो एकाइबाट वा ठुलो क्षेत्रबाट सिजाखाय सुरु भएर डट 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 छागुन थानुइरो छक्सुम्निदा डट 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 सानो क्षेत्रतिर लेखिन्छ अर्थात् सानो ठाउँतिर लेखिन्छ र सानो इकाइतिर लेखिन्छ। बुझ्नुभयो? यो भनेको मतलब अब के हुने भयो त? अब यसलाई चाहिँ ठुलो एकाइबाट सुरु भएर बेला बेलामा सानो एकाइतिर लेखिन्छ भन्न पाइन्छ। अनि ठुलो एकाइबाट सुरु भएर डाइरेक्ट सानो एकाइतिर लेखिन्छ भन्न पाइन्छ। अनि छम्छा क्रमशः हो नि त। कसरी लेखिन्छ त? सबैभन्दा पहिला सौल सी भन्ने हो, त्यसभन्दा पछाडि सौल सी भन्दा पछाडि के गर्ने? अब गु लेख्ने, गुन लेख्ने, अनि त्यसै तल तल आराम थोरो म्यङ लेख्ने र अनि खनमुल बर्नु लेख्ने भनेर हामी त्यसरी पढे होइन। क्रमैसँग ठुलोबाट एक एक गर्दै सानोतिर लेखिन्छ भने होइन त। भनिसकेपछि एन्सर के रहेछ त? छम्छा, छम्छा क्रमैसँग क्रमैसँग छागन थानैरो छक्सुम्निदा सानो एकाइतिर सानो स्थानतिर लेखिन्छ भनेको छ। बुझ्नुहुन्छ? बुझिन्छ यो? ल बुझिन्छ भने, बुझिँदैन भने बुझिँदैन भनौँ है। इम्पोर्टेन्ट प्रश्न हो नि यो। अब हेर्नुहोस् यहाँ के रहेछ त। खुरीको भनेको अनि र क्रम भनेको त्यसो भए है, अनि खिन्दे भनेको तर, तर खुरन्देको सर्ट फर्ममा यो खिन्दे भनेको है। खिन्दे भनेको के रहेछ त? तर। अनि खुरेस भनेको त्यसैले, त्यसैले। अब हेर्नुहोस् के रहेछ त। 저는 매운 음식을 잘못 먹습니다. म चाहिँ पिरो खानेकुरा के गर्दिनँ त? राम्रोसँग खाँदिनँ, खान सक्दिनँ अथवा धेरै खान सक्दिनँ, धेरै पिरो खानेकुरा खान सक्दिनँ भनेको थियो। बुझ्नुहुन्छ? 저는 म चाहिँ 매운 음식을 पिरो खानेकुरालाई 잘못 먹습니다. धेरै खान सक्दिनँ। Dot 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 비빔밥을 먹을 때 비빔밥 खाने बेलामा 항상 고추장을 빼고 먹습니다. 항상 सधैँभरि 고추장 निकालेर खान्छु भन्छ। भनेपछि एन्सर के रहेछ? के हुन्छ? खुरिगो क्रम खन्दे खुरेस के हुन्छ? हो, के हुन्छ? खुरेस। अब किन खुरिगो भन्नको लागि अघिल्लो वाक्यसँगै अर्को वाक्य जोडेर क्रममा जाँदाखेरि सुनमा भनेन हामीले, सुनसमा भन्न। खुरम भन्यो भनेदेखि पछाडितिर सल्लाह सुझाव अनुरोध जस्ता क्रियापदहरू हुन्छ हो। अनि खन्दे भन्यो भनेदेखि अपोजिट हुन्छ हैन। खुरेस भन्यो भने उसले किन फिपिम्पाको कोचुजाङ निकालेर खान्छ भन्दा उसले पिरो खानेकुरा खान सक्दैन। पछाडिको हेङ्गुई, पछाडिको कार्यको कारण, पछाडिको परिणामको कारण केमा हुन्छ? अघिल्लो वाक्यमा हुन्छ भने त्यतिखेर हामीले के गर्नुपर्छ त? खुरेस प्रयोग गर्नुपर्छ भनेर भनेको होइन त। हामीले के भन्यो? हामीले खुरेस लाग्ने वाक्यमा अघिल्लो वाक्यमा दोस्रो वाक्यको कारण हुन्छ र दोस्रो वाक्यमा त्यसको एउटा कि हेङ्गुई हुन्छ, कार्य हुन्छ, कि त्यसको परिणाम हुन्छ भनेर हामी दुईटा कुरा पढाएको त छ नि, होइन? बुझ्नुहुन्छ? भने यहाँ चाहिँ यो परिणाम हो कि हेङ्गुई हो त? यो हेङ्गुई हो नि त, कार्य हो नि त। उसले के गर्छ? कोचुजाङ निकालेर खान्छ, निकाल्ने काम गर्छ, उसले हटाउने काम गर्छ। बुझ्नुभयो? भनेपछि एन्सर के रहेछ त? खुरेस रहेछ। बुझिन्छ नि? ल ठिक छ, बुझेको कुरा राम्रो हो। 7 नम्बरलाई हेर्नुहोस् के रहेछ। अब हेर्नुहोस्, छुगान भनेको छ। छुगान भनेको डेसिट, डेसिट। छुगान भनेको के रहेछ त? डेसिट। यागान भनेको अनि यागुन भनेको ख्योदे भनेको सिफ्ट है। हामीले यही पढेको होइन त। छुगान भनेको डे सिफ्ट, यागान भनेको नाइट सिफ्ट, यागुन भनेको ओभर टाइम र अर्को के रहेछ त? ख्योदे भनेको सिफ्ट मात्र, सिफ्ट मात्र। अब हेर्नुहोस् के रहेछ त। उरी खोङजाङुन हाम्रो कारखाना चाहिँ, हाम्रो कारखाना चाहिँ यी ख्योदे खुनमुरुल हाम्निदा दुई सिफ्टको काम गरिन्छ। के अरे त? यी ख्योदे भनेको दुई सिफ्टको इर हाम्निदा अथवा खुन्मु हाम्निदा काम गरिन्छ। इल्चुइरे एक हप्तामा नाजे हानुन दिउँसा गर्ने डट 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 खुन्मु वा डट डट डट। अब दिउँसा गर्ने भनेपछि के त? छुगान भन्नु पर्यो हो। दिउँसा गर्ने छुगान खुन्मु वा दिउँसा गर्ने डे सिफ्टको कामसँग फामे हानुन रातमा गर्ने, फामे हानुन भनेको रातमा गर्ने, यागान खुन्मुरुल रात्रिकालीन सिफ्ट रात्रिकालीन श्रमलाई फाकुमनिदा हो के हुन्छ त? परिवर्तन गरिन्छ। भनेको एक हप्ता डे सिफ्ट गर्ने, एक हप्ता नाइट सिफ्ट गर्ने, एक हप्ता डे सिफ्ट गर्ने, एक हप्ता नाइट सिफ्ट गर्ने। यसरी एक एक हप्तामा के हुन्छ त? खुन्मु चाहिँ खुन्मु ख्योदेरोल श्रमको सिफ्टलाई फाकुमनिदा के गरिन्छ? परिवर्तन गराइन्छ। भनेपछि एन्सर के हुँदो रहेछ त? छुगा। किनभने बुझ्नुभयो? किनकि नाजे हानुन भनेको के त? दिउँसा गरिने। के त? छुगान खुन्मु वा ख्योदे खुन्मु भन्न पाइन्छ त? पाइँदैन नि त। फेरि दिउँसा गर्ने सिफ्टको काम भनेर त तिमीले लगाइदिन नि त, लाउँदैनौ, त्यो पाइन्छ त? पाइँदैन। बुझ्नुभयो नि? भनेपछि के भन्नु त? छुगान खुन्मुवा भनेर भन्नु पर्यो। ल 8 नम्बरलाई हेर्नुहोस् त के रहेछ। सदुरुम्यन हतार गर्यो भने, हतार भयो भने हो, हतार गर्यो भने अनि सथुरुम्यन जानेन भने नुङसुखेस भनेको निपुण भएर सथुल्लस नजानेर। चारवटा। यो निपुण हुनु भने थाहा छ? जान्ने हुनु भनेको इक्सुक हादाको फिसुदान माल हो। के को? इक्सुक हादाको फिसुदान माल के रहेछ त? नुङसुक हादा रहेछ। इक्सुक हादाको फिसुदान माल है यो। अर्थात् यो सथुरुदाको फान्देमाल भन्ने पनि भयो। सथुरुदाको, सदुरुदाको होइन, फेरि सथुरुदाको नजान्ने हुनुको के त फान्देमाल चाहिँ के रहेछ त? नुङसुक हादा। बुझ्नुभयो? ल अब यहाँ हेर्नुहोस् के रहेछ। छौम हाङ्गुके वासुल्तेनो पहिलो पटक कोरियामा आउने बेलामा चाहिँ वासुल्तेनो आउने बेलामा चाहिँ हाङ्गुङमारी कोरियन भाषा, हाङ्गुङमारी कोरियन भाषा डट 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 फुलफ्यन हान गसी मान्सुम्निदा गाह्रो भएको कुरा धेरै थियो। के भएर त पहिलो पटक कोरियामा आउने बेलामा चाहिँ कोरियन भाषा हतार गर्यो भने असहज हुने कुरा धेरै थियो, मिल्छ? अनि नजान्ने भयो भने फुलफन हान गसी मान्सुम्दा हुन्छ त? त्यो पनि हुँदैन। अनि जान्ने भएर निपुण भएर न के अरे गाह्रो भएको कुरा धेरै थियो, त्यो पनि हुन्छ त? हुँदैन। के हो? सथुरस, सथुल्लस भने के भएर त? सथुल्लस भने के भएर त? नजानेर गाह्रो भएको धेरै नै थियो। अनि के भन्छ? हाचिमा तर पनि छिगुमन अहिले चाहिँ 한국어를 कोरियन भाषा 열심히 공부해서 मेहनतको साथ अध्ययन गरेर 한국 생활이 편해졌습니다. कोरियाको जीवन के हुँदै गएको छ? सहज हुँदै गएको छ। भनेपछि के भयो त? सथुल्लस भन्ने एन्सर चाहिँ कति हुने भयो? 4 नम्बरमा हुने भयो। बुझ्नुभयो? सजिलो छ? बुझ्यो भने त सजिलो छ नि, बुझेन भने त गाह्रो छ फेरि। के के हो सृष्टि? अब हामी 9 नम्बरमा जाउँ। हामी के रहेछ हेर्नुहोस् त। खोरुसेयो भनेको खोरुदाबाट आएको छान्नुहोस्। छुमुसेयो भनेको छुमुसेयो छुमुसिदाबाट आएको सुत्नुहोस्। अनि फरिसेयो भनेको फ्याँक्नुहोस्। अनि सदुरुसेयो भनेको हतार गर्नुहोस्।
अब हेर्नुहोस् के रहेछ त, 회사에 늦겠어요। यो नजिक हुनुपर्ने छुट्टिएछ है। 회사에 늦겠어요। नुत्ता भन्दा के हुनु? ढिला हुनु। कम्पनी ढिला हुनेछ, हुनेछ, नुक्केसयो ढिला हुनेछ। गेत्ता भन्दा के? फ्युचर भयो नि हैन। कम्पनीमा ढिला हुनेछ, डट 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 मात्रै भन्यो उसले है। डट कम्पनीमा ढिला हुन्छ, डट डट डट। तल के हुन्छ? 또 지각하면 안 돼요. 빨리 갑시다. 또 भनेको अझै के रहेछ त? 지각하면 ढिला गर्यो भने हान्दै हो, हुँदैन, 빨리 갑시다. ल छिटो गरेर जा। अब के भन्यो भने कम्पनीमा ढिलो हुनेछ, खुरुसेयो छान्नुहोस् हुन्छ, अनि छुमुसेयो कम्पनीमा ढिला हुनेछ सुत्नुहोस् हुन्छ त? त्यो पनि त हुँदैन। कम्पनीमा ढिला हुन्छ फालिदेऊ हुन्छ त? त्यो कम्पनी ढिला हुन्छ, अलि हतार गर, अलि हतार गर्नुहोस् भन्नु परेन, पऱ्यो नि त। अनि उसले के भन्छ, यो चाहिँ इयजिनुन माल हो है, फेरि याद गर्ने हो। इयजिनुन मालमा बढी चाहिँ थित्कीमा आउँछ यस्तो टाइपको प्रश्न, बुझ्नुभयो? के भन्छ? सदुरुसेयो अलि हतार गर्नुहोस्। उसले के भन्छ? थ छिका कामेन आउँदै अझै ढिला गऱ्यो भने हुँदैन, के गरौँ त हामी? पाल्ली खाप्सिदा छिटो गरेर जाउँ भनेर भनेको छ। मान्नुन थापी साबन इम्निदा। ल 10 नम्बरको हेर्नुहोस् के रहेछ त। छारुदा भनेको काट्नु, छारुसेयो काट्नुहोस्, फुचिसेयो भनेको टाँस्नुहोस्, माजुसेयो भनेको मिलाउनुहोस्, ठोक्नुहोस्, हिर्काउनुहोस् भन्ने पनि हुन्छ। अनि अर्को फारुसेयो भनेको दल्नुहोस्, घस्नुहोस् है, बुझ्नुभयो? अब के छ हेर्नुहोस् त, गा र ना छ, ना चाहिँ पर रहेछ, फेरि कहाँ देखियो गा मात्रै देखियो भनेको गा र नाको बिचमा कुराकानी छ। गाले के भन्छ हेर्नुहोस् त, मुरुफे सांसगा छोकुम नान्नन्दे घुँडामा चोट थोरै लागेको छ, लागेको थियो, ओतक्कै हेया थियो, कसो गर्नुपर्छ होला, कसो गर्नुपर्छ होला, घुँडामा थोरै, घुँडामा हल्का चोट लागेको थियो, के गर्नुपर्छ होला त भनेर उसले भनेपछि नाले के भन्छ, योगी आन्जुसे लु यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, खुन सांसका हानिनिका ठुलो चोट नभएकोले, खुन सांसका ठुलो चोट चाहिँ आनिनिका नभएकोले यी फान्छाङ्गोरुल, यो फान्छाङ्गो अर्थात् यो ब्यान्डेजलाई अर्थात् यो केलाई त टेपलाई, ह्यान्डीप्लास्टलाई डट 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 डट। अब फान्छाङ्गो के हुन्छ? फान्छाङ्गो छारुदा हुन्छ, फान्छाङ्गो फुच्चिदा हुन्छ, अनि फान्छाङ्गो मासु सेयो हुन्छ त, फान्छाङ्गो फारु सेयो नि हुँदैन। भने के रहेछ? यी फान्छाङ्गो रुल फुच्चिसेयो, यो टेपलाई टाँस्नुहोस्, यो टेपलाई टाँस्नुहोस्, धेरै ठुलो चोट होइन रहेछ, यो टेपलाई टाँस्नुहोस्। बुझिन्छ? बुझिन्छ है? ल बुझिन्छ भने अब हामी तल जाउँ। यी फ्योजिनुन बुसुन तुसिमिका, यो फ्योजीको अर्थ के हो? हामीले के भनेका छौँ? हामीले यदि पाल्गान 1 भित्र हो, रातो गोलाकार घेराभित्र चित्रलाई फेरि पाल्गान खासेले हो अर्थात् रातो छड्के रेखाले काटिएको छ भने त्यो के हुन्छ? खुम्जी हुन्छ। होइन, 1 भित्र कुनै चित्र मात्रै छ भने त्यो चाहिँ के हुन्छ? फेरि छिसी फ्योजी हुन्छ। त्यसको फाताङ प्राय हुन चाहिँ निलो हुन्छ, नभए पनि हामीले त्यसलाई के मान्नुपर्छ? त्यो गर भनेको हो अर्थात् त्यो त्यहाँ गर्न मिल्छ भनेको हो भनेर पढेका छौँ नि, पढेका छौँ। त्यसै अनुसार यहाँ यसले के भन्छ, एउटा गोलो घेराभित्र चुरोट अनि चुरोटको धुवाँ उडिरहेको छ नि होइन, भनेको यहाँ चुरोट खान मिल्छ, चुरोट खाने भए यहाँ जाऊ है भनेको हो नि, बुझिन्छ? भनेपछि यसलाई अब यहाँ के भन्ने हामीले?
वियम छान्सो मिला खतराजन्य ठाउँ हो भनेको हो त। खतराजन्य ठाउँ हुनको लागि के हुन्छ? के हुन्छ? ट्रायङ्गुलर भित्र अथवा सामगाक ह्यङ चित्रभित्र केही न के को खतरा हो कि लेखेको हुन्छ कि त्यसमा यसरी तल थोपेर यसरी थोप्लो हुन्छ भनेर पढाइ होइन हामीले। इल्बान ख्यङ्गो भने होइन, इल्बान ख्यङ्गो भनेको उही मुरुभुत्त छोइ आशय भने हो नि त। खतरादेखिबाट के हुनुहोस् त? होसियार हुनुहोस् भनेको हो नि, बुझ्नुभयो? भनेपछि यो मिल्यो त? यो त मिलेन। अर्को खुम्यन खुयक इम्निदा धुम्रपान निषेधित क्षेत्र हो नि। निषेधित क्षेत्र यतिले पुग्छ? के चाहिन्छ निषेधित क्षेत्र हुनको लागि? यसमा यसरी काट्नुपर्छ भनेको होइन, खुम्यन हुनको लागि त हो। अब यो पनि मिलेन। अनि हुब्यन खुयक मिल्दा धुम्रपान गर्न सकिने क्षेत्र हो रे, हो त? हो नि त। भनेपछि यो त मिल्यो। अनि के छ अर्को? 횡단 보도입니다 भनेको जेब्रा क्रसिङ हो रे, त्यो हो त? त्यो पनि त होइन। भनेपछि मिल्ने जवाब चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। यो हुब्यन र खुम्यनमा अलमोस्ट विद्यार्थीहरू झुकिन्छ, याद गर्ने। यदि चुरोटलाई काटेको छ भने त्यो के हुन्छ? खुम्यन हुन्छ। चुरोटलाई नकाटिकन गोलो घेराभित्र राखेको छ भने त्यो के हुन्छ? खुब्यन भन्ने हुन्छ। खुरन गसी चुमथ सिङ्ग्यङ सजुसेयो, त्यसलाई अलि बढी के गर्नुहोस् त? ध्यान पुर्याउनुहोस्। के रहेछ हेर्नुहोस् त। 외국인이 विदेशीले 좋아하는 मन पराउने 인기가 많은 분에 대해 लोकप्रियता धेरै भएका व्यक्तिको बारेमा 조사입니다। एउटा के छ? सर्वेक्षण छ। मान्नु गसल खोरु सिप्सियो, मिल्ने कुरालाई चाहिँ के गर्नुहोस् त? छान्नुहोस् भनेर भनेको छ। सन्सु भनेको खेलाडी जो यो निलोमा रहेछ हो, कति प्रतिशत रहेछ त सन्सु? 26% रहेछ। आइडोल भनेको आइडल, आइडल कहाँनिर रहेछ त? रातोमा रहेछ। यो कति रहेछ त? 27% रहेछ। फेउ भनेको कलाकार यो हरियोमा रहेछ, यो कति रहेछ त? 13% रहेछ। र खासु भनेको गायक यो पर्पल कलरमा रहेछ, त्यो कति रहेछ त? 34% रहेछ। अब यसको आधारमा हामीले के गर्नु पर्यो त? यो तलबाट मिल्ने जवाब छान्न पर्यो। हेर्नुहोस् है, 선수를 선호하는 खेलाडीलाई मन पराउने, खेलाडी भन्नाले यो निलोलाई अर्थात् 26%लाई मन पराउँछु भन्ने जवाफ चाहिँ थु पञ्चेरो मान्छे अन्सुनिदा, थु पञ्चेरो दोस्रो सबैभन्दा धेरै छैन रे, दोस्रो सबैभन्दा धेरै छैन रे। पहिलो सबैभन्दा धेरै कुन छ? खासु छ। अनि दोस्रो सबैभन्दा धेरै आइडोल छ। भनेपछि खेलाडीलाई मन पराउने संख्या सबैभन्दा धेरैमा दोस्रो होइन रे, हो? हो, यो त मिल्यो, यो त मिल्यो, मिल्यो नि होइन? ल अब त्यसो हो भने अर्को हेर्नुहोस्, फेउरुल सनोहानुन, फेउ भन्नाले 13%, फेउ भन्नाले कति? 13%। सनोहानुन उङ्दाबी मन पराउने जवाफ चाहिँ सन्सु रानुन थापे, सन्सु भन्ने जवाफको इबेरो मान्था दुई गुणाले धेरै छ, हो? होइन नि त, आधी चाहिँ छ जम्मा, सन्सुको आधी छ, दुई गुणाले धेरै हो कि आधी हो? आधी हो नि त। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस् त, छेल छक्के सनोहानुन उङ्दाबुन सबैभन्दा कम मन पराउँछु भन्ने जवाब चाहिँ फेउगा हनिम्निदा कलाकार होइन अरे, हो? कलाकार 13% छ, त्यो सबभन्दा कम मिलाउने जवाब यहाँ देखिन्छ, तर यसले के भन्छ? होइन भन्छ। यो मिल्यो त? यो मिलेन। अब अर्को चाहिँ के रहेछ त? खासुरुल छोवाहानुन गायकलाई मन पराउने उङ्दाबुन जवाब चाहिँ खाजन मान्छे सुन्दा सबैभन्दा धेरै छैन अरे। सबभन्दा धेरै छैन कि छ? छ भनेपछि यो पनि मिल्यो? मिलेन। मिल्ने जवाब चाहिँ कुन चाहिँ रहेछ त? इल्बन इम्निदा। बुझिन्छ? बुझिन्छ? यो अलिकति ध्यानपूर्वक गर्नुपर्छ है। ग्राफ कोहीलाई अत्यन्त सजिलो आएको छ, कोहीलाई अलिक फिग्यो जक आएको छ, त्यही भएर फिग्यो जक ढङ्गले बुझिसकेपछि सजिलो त मिलिहाल्छ है। ल यसलाई चाहिँ रबिना 다음 중 밑줄 친 부분이 दिएको मध्ये अन्डरलाइन गरेको पार्टसँग 맞는 것은 무엇입니까? मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। 바다가 무척 समुद्र एकदमै धेरै आरुम थाउलको एयो मनोरम होला हुन्छ होला भन्न पाइन्छ। हामीले के भनेको छ? ल उल्को एयो चाहिँ केमा पाउँदैन लगाउनलाई? ह्यङयंसासँग लाउन पाइँदैन, यो थुङ्सासँग मात्रै लाग्छ भनेर हामीले पढाएको छ नि। भनेपछि अब यो मिल्यो? यो त मिलेन। अब अर्को हेर्नुहोस्, सूर्यकिनोन फोहोर चाहिँ फोङथुए न आया हेयो, न आया हो के हुन्छ? न अ या हेयो गर्नुपर्छ नि। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। अब अर्को हेर्नुहोस्, 저녁에 불고기를 साँझमा 불고기 वा पोलेको मासु 만들려고 해요 बनाउने विचार गरेको छु। बुझ्नुभयो? यो मिल्यो? यगो उर्यको हात मिलिरहेको छ नि होइन? भनिसकेपछि यो त मिल्यो। अब अर्को छ, 청소하기 전에 सरसफाइ गर्नुभन्दा पहिले 창문을 झ्याललाई एरुया देयो। मिल्छ त? के हुनुपर्छ त? य र या थेयो गर्नुपर्छ हो। भनेपछि यो पनि मिलेछ त? मिलेन छ। मिल्ने थाप चाहिँ कतिमा रहेछ त? सामन इमिदा। बुझ्नुभयो? ल त्यसो हो भने हामी तल्लोमा जाउँ। 이 표지는 무슨 뜻입니까? यो 표지को अर्थ के हो भनेर भनेको छ। यो के हो? यो खुम्जी फ्योजी होइन। खुम्जी फ्योजीमा यो बाल्टीबाट पानी फ्याँक्या छ अनि यहाँ आगोमा त्यसो नगर है भनेर काटेको छ नि होइन। भनेपछि के भनेको त? पानीले आगो ननिभाऊ भन्न खोज्या हो नि, त्यही होइन। अब हेर्दा हेर्नुहोस् त, स्विचिए 현재 상태를 바꾸지 마세요. स्विचको वर्तमान अवस्थालाई चेन्ज नगर। मिल्यो? मिल्यो? मिलेन। अनि 막대기를 흔들지 마세요. 막대기 लौरोलाई नहल्लाऊ भनेको छ। त्यो लौरो छ त त्यहाँ? त्यो पनि छैन। अर्को बुरुल साइहेस फुरुल कुजी मासेयो, पानीको प्रयोग गरेर आगो ननिभाऊ। मिल्छ? त्यो त मिल्छ। अनि सोहागिरो फुरुल कुजी मासेयो, सोहागिरो हो त त्यो? त्यहाँ सोहागी छ त? छैन। भने त्यो पनि मिल्छ त? मिल्दैन। भनेपछि मिल्ने जवाब चाहिँ कुन चाहिँ रहेछ त? मुरुल साइहेस पानीको प्रयोग गरेर फुरुल खुजी मासे हो। के नगर्नुहोस् त? आगो ननिभाउनुहोस्। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ। 이건 저기서 अर्चना 씨 좀 빨리 해. 빨리.
한국은 바닥에서 앉아서 우리가 चाहिँ भुइँमा बसेर 생활하는 서식 문화가 발달했습니다। भुइँमा बसेर चाहिँ जीवनयापन गर्ने 서식 문화ले चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ विकास फाल्लालेसिमी विकसित छ। 서식 생활 방식에서는 भुइँमा बस्दै जीवनयापन गर्ने विधिमा चाहिँ उइजा थेसिन फाङ्सक इना उइजा थेसिन कुर्सीको साट्टामा चाहिँ फाङ्सक इना छथक फाङ्सक भनेको
पिर्का जस्तो वस्तु क्या, भुइँमा ओछ्याएको वस्तु,
ए भुइँमा ओछ्याएको वस्तु वा छथकुल सायङ आयो भनेको चाहिँ छथक भनेको के त्यही गुन्द्रीलाई प्रयोग गरेर चाहिँ फादागे आन्जा भुइँमा बसेर शिक्षा हागना खाना खाने वा 생활하는 जीवनयापन गर्ने बसी कुरा चाहिँ 일반적입니다।
गुन्द्रीलाई
साधारण रूप हो। 예술 문화 भनेको चाहिँ कलाको संस्कृति, 회식 문화 भनेको कम्पनी पार्टीको संस्कृति, 정신 문화 भनेको चाहिँ संस्कृति मुना भनेको धार्मिक संस्कृति, 서식 문화 भनेको भुइँमा बस्ने संस्कृति।
धार्मिक संस्कृति।
एन्सर 서식 문화।
ल बस बस, के रहेछ हेर। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफ हेर्नुहोस् र के को सम्बन्धको हरफ हो, छान्नुहोस् भनेको छ। यसुल मुनवा भनेको कलात्मक संस्कृति, हेसिक मुनवा भनेको कम्पनी पार्टीको संस्कृति, अनि अर्को छङसिन मुनवा भनेको धार्मिक संस्कृति, छासिक मुनवा भनेको भुइँमा बसेर जीवन यापन गर्ने संस्कृति। ल अब माथि हेरौँ हामी के रहेछ। हाङ्गुकुन कोरिया चाहिँ फाताके आन्जस भुइँमा बसेर सेङवाल हानुन जीवन यापन गर्ने छासिक मुनवागा भुइँमा बस्ने संस्कृति फालदाल हेसुमनिदा विकास भएको थियो, पास्टमा है भएको थियो। छासिक सेङवाल फाङसिक एसनोन भुइँमा बसेर जीवन यापन गर्ने तरिका चाहिँ, फाङसिक भनेको शैली वा तरिका चाहिँ के रहेछ त? उइजा थेसिन कुर्सीको सट्टामा फाङसकिना छाथाकुल, फाङसक भनेको राडी पिर्का भन्नु खोज्यो है। अब नेपालमा हामी राडीहरूमा बस्यौँ नि होइन, त्यस्तो पिर्का अथवा यसलाई म्याट्रेक्स भन्न पनि पाइन्छ, म्याट्रेस भन्छ नि होइन, म्याट्रेस वा केमा त छाथाक भनेको गुन्द्री, म्याट्रेस वा गुन्द्रीलाई सायोङहाय प्रयोग गरेर, म्याट्रेक्स वा गुन्द्रीलाई प्रयोग गरेर, वा यो फाङ्सक भनेको त्यो हामी चकटी जस्तो पाइन्छ नि, चकटी जस्तो ओछ्याएर बस्छ नि नेपालमा होइन, त्यस्तो चकटी भनेको त्यो त्यसरी बुझ्दै नि हुन्छ यसलाई। चकटी वा गुन्द्रीहरूलाई प्रयोग गरेर फादाके आङ्जा के गरेर त भुइँमा बसेर शिक्षा हागना खाना खाने वा सेनवाल हानुन जीवनयापन गर्ने गोसी कुरा चाहिँ इलबान्चक इमिदा साधारणतया हो, सामान्यतया हो भनेर भनेको छ। बुझ्नुभयो? भने यो के को बारेमा रहेछ त? छ्वासिक मुन्हाको बारेमा भनेन यसले हो। के रहेछ यसको एन्सर? छ्वासिक मुन्हा। बुझिन्छ? ल अब हामी 16 नम्बरमा छौँ। के रहेछ हेर्नुहोस् त। 다음 글을 읽고 내용과 맞는 것을 고르십시오. दिएको फरक हेर्नुहोस् र विषयसँग मिल्ने कुरा छ। खुङमिन यङगुमुन, खुङमिन यङगुम नागरिक पेन्सन चाहिँ 한국의 कोरियाको 대표적인 प्रमुख सावे 보장 제도의 सामाजिक सुरक्षा नीतिको हानाइम्निदा एकवटा हो। सामाजिक सुरक्षा नीतिको के हो रे त? एकवटा हो। खुङमिन यङगुमुन, खुङमिन यङगुम चाहिँ अर्थात् नागरिक पेन्सन चाहिँ सोदुकुल इसुल्ते आय हुने बेलामा, सोदुक भनेको के त? आय अथवा आम्दानी हुने बेलामा मेदाल हरेक महिना, मेदाल हरेक महिना होहमन्योरुल बिमा शुल्कलाई नाम्बुहागो भुक्तानी गर्ने वा तिर्ने हो, नाम्बुहागो बुझाउने तिर्ने र नाइगा थुल्गना उमेर पाको हुने, नाइगा थुल्दा भने के हुनु? बुढो हुनु वा उमेर पाको हुनु है। नाइगा थुल्गना, नाइगा थुल्दा भनेको नुक्ता भनेको है, बुझिन्छ नि हैन? अनि उमेर धेरै हुने, उमेर खाने वा छाङे भनेको अपाङ्गता, दुमुरो आदिद्वारा सोदुकी छुङदान थोइयसुल्ते आय रोकिएको बेलामा, छुङदान भने के हुनु? रोकिनु, आय रोकिएको बेलामा खुब्यरुल फान्नुन रकम पाउने हो, रकम पाउने छेदोइम्निदा प्रणाली हो, प्रणाली हो। 한국에서는 कोरियामा चाहिँ 60세 미만으로서 60 सालभन्दा कममा सोदुकी इन्नुन सारामदुरी 60 सालभन्दा कम भए, कमका आय भएका, आम्दानी भएका सारामुन मान्छेहरूलाई चाहिँ उइमुजकुरो कर्तव्यको रूपमा अनिवार्य भनेर बुझ्नु। उइमुजकुरो भनेको अनिवार्य रूपमा भन्नु खोज्दा नि है, फेरि उसको आफ्नो दायित्वको रूपमा वा उसले आफ्नो कर्तव्यको रूपमा खुङमिन यङगुमे नागरिक पेन्सनमा खाइ हेया दर्ता गर्नै पर्छ, गर्नै पर्दछ। 한국에 거주하고 कोरियामा बसोबास गरी इन्नुन रहेका 외국인도 विदेशीहरूले पनि 한국인과 동등하게 कोरियनहरूसँग समान हुने गरी 동등하다, 동일하다, 비슷하다, 똑같다 यी सबै के हुन्? समान हुन्। के रहेछ त? 동등하게 समान गरी उनीहरूले जसरी गर्छन् त्यसै गरी खुङमिन यङगुमे नागरिक पेन्सनमा खाइफिया दर्ता गर्नै पर्छ। तर नेपालले पर्दैन, त्यो हामीसँग सम्झौतामा छैन। बुझ्नुभयो? अब यो हरफ त बुझ्यो नि, हरफ बुझेपछि तल के रहेछ हेर्नुहोस्। 국민연금은 어떤 상태가 생겨도 नागरिक पेन्सन चाहिँ जुनसुकै अवस्था आइपरे पनि, जुनसुकै अवस्था आइपरे पनि बेदाल पोमनेरुल नाम्बु आमिदा हरेक महिना बिमा शुल्कहरूलाई भुक्तानी गर्नुपर्छ, बुझाउनुपर्छ। पर्छ? पर्दैन नि त। जस्तो सुकै अवस्थामा त होइन नि। उसको सोधुक भएको बेलामा उसको आय भएन भने उसले लगेर बुझाउन सक्छ त? अब सक्दैन नि त। भनेपछि यो मिल्यो त एकको मिलेन। दुईको हेर्नुहोस् त के रहेछ त? 한국에서는 60세 많은 실업자들이 कोरियामा चाहिँ 60 साल कटेका, 60 सालभन्दा धेरै भएका अथवा 60 वर्षभन्दा धेरै भएका 실업자들이 बेरोजगारहरूले, 실업자 भने के त? बेरोजगार, बेरोजगारहरूले खुङमिन यङगुमे खाइ भाम्निदा नागरिक पेन्सनमा दर्ता गर्छन् फेरि। हो त? 60 साल कटेपछि त उनले प्राप्त गर्न चाहिँ थाल्छन् नि। त्योभन्दा अगाडि पनि सोधुक भएकाहरूले अब सिरप्चाहरूले बेरोजगारले जस्तो गर्छ त? गर्दैन नि त। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस् है, 한국에서는 कोरियामा चाहिँ 살고 있는 외국인도 한국인처럼 가입할 수 있습니다। हो, कोरियामा बसोबास गरिरहेका विदेशीले पनि कोरियनहरूले जसै गरी दर्ता गर्न सक्छन्, सक्छन्? सक्छन् त। लास्ट स्ट्यान्डर्ड त्यही भन्छ होइन त। भनेपछि यो त मिल्दो रहेछ। अनि सोदुकुल छुङदान थैनुन सारामदुरी आय रोकिएका मानिसहरूले उइमुजकुरो अनिवार्य रूपमा खुङमिन यङगुमे खाइ भाम्निदा दर्ता गर्नुपर्छ अरे। हो त? होइन नि त। खित्तेनुन त्यो बेलामा चाहिँ फोजाङ फादुल सुइसुमिदा खुबेरो फोजाङ फादुल सुइसुमिदा भनेर पढाए होइन, भनेपछि त्यो पनि मिल्यो त? त्यो भन्दा मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? सामबन इम्निदा। बुझिन्छ है? बुझिन्छ? ल, त्यसो हो भने 13 नम्बरमा हामी जाउँ न त। के रहेछ 13 नम्बर? फान्छानुल छिम्नुन फाङपप हो। छिप्ता भने के गर्नु? च्याप्नु हो। अनि फान्छान साइटिसहरू च्याप्ने तरिका अरे। अनि अर्को सेन्सन मङ्नुन पप माछो खाने तरिका अरे। अनि अर्को सुज सायङ हानुन छाङचम सुज प्रयोग गरेको फाइदा। अनि अर्को हाङ्गुङ इने मङ्नुन उम्सी कोरियनहरूले खाने खानेकुरा भनेर भनेको छ। के रहेछ हेर्नुहोस्। यी कुरे यिनको आलमाजुन गसुल खोर्सिप्से यो हरफ पढेर के बुझ्न सक्नुहुन्छ त्यो छाना बुझ्नुभयो? के रहेछ हेर्नुहोस् त। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 밥을 먹을 때 भात खाने बेलामा छेसो, सागसब्जी, सेङसन, माछा, खोगी, मासु रोद्वारा मान्दुन बनाइएको थायाङहान विभिन्न प्रकारका फान्छानुल ख्यथुरिनिदा साइड डिसहरू तयारी गर्दछन्, साइड डिसहरू सजाएर राख्दछन् वा खाँदछन् भनेर। ख्यातुरिदा भनेको सजाएर राख्नु वा तयारी गर्नु भन्ने हुन्छ है, बुझ्नुभयो? अनि खुकिना चिगे खाथुन झोल वा ग्रेभी जस्ता खुङमुल उम्सिगुन झोलिला खानेकुराहरू चाहिँ, झोलिला खुङमुल उम्सी भनेको कस्तो त झोलिला खानेकुराहरू चाहिँ, झोल भएका खानेकुराहरू चाहिँ सुत्काराकुरो मक्को सुत्काराद्वारा खाने हो, चम्चाद्वारा खाने र फान्छानुन साइड डिसहरू चाहिँ चक्काराकुरो छिब मङ्नुन गसी इलबानजकिमिदा च्यापेर खानेकुरा चाहिँ के हुन्छ अरे त सामान्य हुन्छ, सामान्यतया च्यापेर खाने गर्छन् भनेको। भनेपछि यसको के को बारेमा भयो, के को बारेमा? के भने हो, यही भनेर एउटा बिग्रिन्छ है। के त यो हाङ्गुकिने मङ्नुन उम्सी कोरियनहरूले खाने खानेकुराको बारेमा भने होइन, चम्चा यसरी प्रयोग गर्ने उसरी प्रयोग गर्ने भने साङ हान्नु छाङ प्रयोग गर्ने यस्तो फाइदा हुन्छ कहीँ भने चम्चा चपस्टिकको फाइदा केही भने त छैन नि त, मात्र चम्चा र चपस्टिक प्रयोग गर्छन् उनीहरू यो खाना खान्छन् भनेपछि कोरियनहरूले खाने खाना होइन यो। अनि त्यो भनेर भयो त अब भएन नि, भनेपछि एन्सर कुन चाहिँ रहेछ त हाङ्गुकिनी मङ्नुन उम्सी कोरियनहरूले खाने खानेकुरा है। याद गर्ने फेरि यो सामान्य कुरामा नअल्मलिने। लो अब हेर्नुहोस्, यी सारामी 교회에서 하지 않은 것이 무엇인지 고르십시오। यो मान्छेले चर्चमा नगर्ने काम चाहिँ के हो त्यो के गर रे त छान भनेर भनेको छ। छानसोङ्गारुल फुरुमनिदा भजनहरू गाउँछ अनि किदोरुल थुरिनिदा प्रार्थना गर्दछ, छम्सिमुल मक्सुमिदा दिउँसोको खाना खान्छ र सल्ग्योरुल इक्सुमनिदा भन्छ। सुफिका सिनोन 일요일마다 성당에 갑니다। सुफिका दिदी कहाँ जान्छन् रे त? हरेक आइतबार 성당मा जान्छन्। 성당 भने कहाँ हो त्यो? क्याथोलिक चर्च, क्याथोलिक चर्चमा जान्छन्। 하나님께 기도를 드리고 भगवानलाई वा प्रभुलाई, अझ उहाँकै भाषामा भन्दा प्रभुलाई हैन, भगवान भने त हिन्दूले भन्ने हो नि त हैन, कसलाई त प्रभुलाई, संज्ञ प्रभुलाई खिदोरु थुरीको ढोक टर्क्याउने प्रार्थना गर्ने र संज्ञमुल इक्सुमिदा संज्ञ पनि पढ्छिन्, अर्थात् त्यहाँ के गर्छ के अरे संज्ञमुल इक्सुमिदा संज्ञ पढ्छिन् उनले। अनि के छ अर्को? सिन्गुनिमे सल्ग्योदो थुतको सिन्गुनिमको मन्त्र, मन्त्र पनि सिन्गुनिमले भनेको वाचन भन्ने, त्यसलाई वाचन भन्छ। उनीहरू बाणी, बाणी उनीहरूको भाषामा बाणी हो, त्यो वाचन होइन, बाणी, बाणीलाई सुन्ने र छाङसोङगादो फुरुमलिदा भजनहरू पनि गाउने गर्दछिन्। 예배가 끝날 때 예배 सकिने बेलामा हङ्गुमुल नेगो फाबुल मक्सुमनिदा, हङ्गुम भनेको भेटी चढाउने र के पनि गर्छन् रे त फाबुल मक्सुमिदा भात पनि खान्छन्। भनेपछि उनले त्यहाँ के गर्दैनन्? छानसोङगारू फुरुदा गर्छिन् त गर्छिन्, खिदोरू थुरिमिदा त्यो गर्छिन् त त्यो पनि गर्छिन्, छमसिमुल मक्सुमिदा गर्छिन् त त्यो पनि गर्छिन्। अनि सल्ग्योरू लेख्दा सल्ग्यो पढ्ने हो रहेछ त, सल्ग्यो त बाणी सुन्ने रहेछ नि, बाणी पढ्छिन् रे, बाणी पढ्ने हो त होइन। कसले भन्छ यो चाहिँ? सिन्बुनिमले चाहिँ त्यो सल्ग्यो भन्छ, त्यही सल्ग्यो चाहिँ के गर्ने त उनले सुन्छिन् भनेको छ है। भनेपछि यो मिल्यो त मिलेन, उनले नगर्ने कुरा चाहिँ यो रहेछ, उनले पढ्ने होइन, त्यो कसले पढ्छ? सिन्बुनिमले पढ्छ, अनि त्यो उनले चाहिँ के गर्छिन् त सुन्छिन्। भनेपछि नगर्ने कुरा कतिमा रहेछ? सावन। अब हामी 19 नम्बरमा आइसकेका छौँ। 19 नम्बर के रहेछ त?
다음 글과 관계가 있는 어휘를 무엇입니까? दिएको हरफसँग सम्बन्ध भएको अवि कुन हो रे? फलगुम भनेको जरिवाना, 월급 भनेको मासिक तलब, 현금 भनेको नगद, अनि 헌금 भनेको भेटी, भेटी है। अब माथि हेर्नुहोस् त, 한 달에 한 번 일한 것에 대한 एक महिनामा एकपटक काम गरेको बारेमा थेगारू ठान्नुन गसुल ज्याला लिने कुरालाई मारामिदा। ज्याला थेगा भनेको के त? ज्याला, ज्याला लिने कुरालाई भन्छ। एक महिनामा एकपटक काम गरे अनुसारको ज्याला लिने कुरालाई भनिन्छ। 이것을 바로 통장으로 입금해 줍니다। यो कुरा चाहिँ यसलाई चाहिँ डाइरेक्ट बैंक खातामा नै के गरिन्छ? डिपोजिट गरिदिन्छ भनेको छ। के भनेको थियो? 월급 भएन। ल 20 नम्बरको 저기서 खुत्तुङतुङ 아줌마 좀 빨리 해।
मसिना किला वा फङ्गुका उपकरणहरू चाहिँ छागबजाङ कार्यस्थलमा फादाके भुइँमा चाहिँ इसुमेन भयो भने थाचिल सु इसुमिदा, चोट लाग्न सकिन्छ। यदि कुनमान हुए काम सके पछाडि चाहिँ हाङसाङ सधैँ छागबजाङहरू कार्यस्थललाई केकुसी सफासँग छरिहे छुसिप्स्यो के अरे व्यवस्थापन गरिदिनुहोस्। छङ्नी छङथोन व्यवस्थापन छपुन हुन्जी भनेको चाहिँ जान निषेध नजिक आउन निषेध।
नजिक आउन निषेध।
फोहोगु छाग्यौँ भनेको सुरक्षित उपकरणहरूको प्रयोग अथवा लगाउने छुरी खुम्ची भनेको प्रवेश निषेध। एन्सर 1।
ल बस बस। 정리정돈 भनेको व्यवस्थापन, छप्कुन खुम्ची भनेको नजिक जान निषेध, अनि 보호구 착용 भनेको सुरक्षित सामग्रीहरू के त प्रयोग, अनि के छ 출입 금지 भनेको प्रवेश निषेध। अब हेर्नुहोस्, 못이나 공구가 작업장 바닥에 있으면 किला वा औजारहरू कार्यस्थलको भुइँमा भयो भने 다칠 수 있습니다। के हुन सक्छ? चोट लाग्न सक्छ। 일이 끝난 후에는 काम सकाइसकेपछि चाहिँ 항상 सधैँभरि 작업장을 깨끗이 कार्यस्थललाई सफासँग 처리해 주십시오। व्यवस्थापन गर्नुहोस् भनेको छ। के को बारेमा भने यो? 정리정돈को भने होइन, व्यवस्थापन सरसफाइ तथा व्यवस्थापनको बारेमा भने होइन त। भनेपछि एन्सर कति रहेछ त? 1 नम्बर रहेछ। ल 여러분들이 फेरि एकचोटि सबै साथीहरूको चाहिँ नतिजा उत्कृष्ट होस् भनेर मनबाटै कामना गरौँ र सबैले अब स्किल टेस्ट आफ्ना कहाँ कहाँ छुटेका छन् हल्ला खल्ला गरौँ। योचोटि स्किल टेस्टमा धेरै भ्याल छ, गाह्रो छ, फेल हुने सम्भावना धेरै छ। ती 39 र 40 ल्याएका साथीहरूलाई खबर गरौँ है। 38लाई हामी पछाडि खबर गर्छौँ। अहिले चाहिँ 38 र 37लाई वेट एन्ड सी।